सबैजनाले भैलेनी खेल्नु होला। मैले पनि भैलेनी खेलेँ है। यहाँनिर त नेपालमा केटाहरू पनि भैलेनी खेल्दो रहेछ कि। टक्कै एक महिना पुग्यो, त्यसकै कङ्ग्रेचुलेसन, बधाई, शुभकामना, सबै जे जे छ राम्रो शब्दहरू एकैचोटि दिनलाई। हेलो हाई सबैजनालाई नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ है। र मेरो 24 तारिक हिजो मैले भिडियो अपलोड गरेँ चाहिँ एक महिना टक्कै पुग्यो। सबैजनालाई धेरै धेरै धन्यवाद है। एक महिनामा मैले कति 168हरू जस्तो सब्सक्राइबर पाएँ है। सबैजनाले धेरै धेरै माया गरिदिनु भयो। अनि जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै माया, लट्स अफ लभ you है। यसरी नै साथ सपोर्ट गर्दै जानुहोस्। र सबैजनालाई के भन्दाखेरि नै एक दिन भिडियो अपलोड गर्नु भए ढिलो भएँ है। सबैजनालाई ह्याप्पी दिवाली, यो शुभ चाडको सबैजनालाई मङ्गलमय शुभकामना। राम्ररी मनाउनु है, इन्जोय गर्नुहोस्, साथीहरूसँग घुम्नुहोस् फिर्नुहोस्। एक दिनको जिन्दगी हो, के छ र होइन। सो म चाहिँ यहाँनिर अहिले यसो बाहिर घुम्न आएको छु। अन्त आज सूर्यग्रहण लाग्छ अरे, अँध्यारो अँध्यारो भइरहेको छ है। यहाँनिर चाहिँ धानै धान छ क्या वरिपरि। सबसे बेसी नेपालमा धान फल्ने भनेको चाहिँ मोरङ डिस्ट्रिक्ट अरे क्या। मोरङ जिल्ला नेपालको सेकेन्ड लार्जेस्ट डिस्ट्रिक्ट अरे हो। अन्त यहाँ पनि धान बेसी फल्दो रहेछ। सो यहाँनिर चाहिँ गाई माता है, बिहानै पूजा गरिसकेको छ यहाँनिर। भाग्दैछ मलाई देखेर, तर्स्यो कि क्या अब। आज चाहिँ बेलुका मान्छेहरूले 12 बजीदेखिको उता पूजा गर्नु हुँदैन, मासु खानु हुँदैन भन्दै के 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 अन्धविश्वासहरू फैलिरहेको छ, सब मानिरहेको छ है। खासमा त्यस्तो केही पनि होइन। सोलर एक्लिप्स भनेको चाहिँ जो पृथ्वी र यो चन्द्रमा घामको वरिपरि घुम्दाखेरि स्ट्रेट लाइनमा पर्छ घामको, त्यहाँबाट चाहिँ त्यो घामको के भन्छ त्यो लाइट चाहिँ त्यो मुनले ब्लक हुन्छ नि त। अन्त त्यो चाहिँ पृथ्वीमा घामको लाइट चाहिँ पृथ्वीमा ब्लक हुन्छ, त्यही सोलर एक्लिप्स भन्छ है। मान्छेहरूले कुनै केले खायो, के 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 राक्षसले खायोहरू भनेर हावा हावाको अफवाह फैलाइरहेको हुन्छ। सो त्यस्तो केही पनि होइन हो, अहिलेको पढेका मान्छेहरूले बुझ्नुपर्ने कुरा हो, यो साइन्टिफिक कुरा हो होइन। सो त्यस्तै मभन्दा बेसी जान्ने तपाईँहरू छ है, युट्युबमा सर्च गर्न सक्नुहुन्छ यस्तो कुराहरू। त्यही त गाइस, सबैजनाले के भन्दाखेरि एक महिना भएकामा धेरै धेरै बधाई, धन्यवाद है, शुभकामना। यसरी नै सपोर्ट गर्दै जानु। भिडियो गर्दै आयो त्यो त अब भोलि भाइटिका है, सबैजनालाई भाइटिकाको शुभकामना। कतिजनाको घरमा मनाउनु हुँदैन है तिहार, तर पनि उनीहरू एक परिवार एकसँगै भएर बसेर खुसियाली मनाउने गर्छन्। सो त्यही त गाइस, के भन्नु। अन्त के भन्दाखेरि यहाँनिर चाहिँ हिजो बेलुका चाहिँ लक्ष्मी पूजा है, सबैजनाले भैलेनी खेल्नु होला। मैले पनि भैलेनी खेलेँ है। यहाँनिर त नेपालमा केटाहरू पनि भैलेनी खेल्दो रहेछ कि। अन्त बहिनीको साथी, अन्त बहिनीहरू, अन्त मलाई पनि जाउँ न जाउँ दादा भनेर भने कि। अन्त हिजो चाहिँ आमा मजाले खेल्थ्यो कि, मजा आयो मलाई। अनि अन्त हिजो चाहिँ आमा मजाले खेल्थ्यो कि, मजा आयो मलाई भैलेनी। केटाकेटी सबैजना खेल्दो रहेछ नि त भैलेनी यता। आमा दामी लाग्यो, मजा लाग्यो मलाई त। बेलुका कति 1:30 बजीसम्म खेलेको थियो। आमा भट्याउने भयो, आशिष पनि दामी मजा लाग्यो मलाई त। अब के भन्नु, अब अर्को साल मात्रै अब हो, अब अर्को साल त नेपालमा हुँदिनँ होला, इन्डियामै हुन्छु। त्यति बेला चाहिँ दह्रो रमाइलो गर्ने हो। गाइस के भन्नु, त्यति नै हो। खासमा चाहिँ मेरो एक महिना पुगेको थियो नि त भिडियो अपलोड गर्ने हो। अन्त चाहिँ टक्कै एक महिना पुग्यो, त्यसकै कङ्ग्रेचुलेसन, बधाई, शुभकामना, सबै जे जे छ राम्रो शब्दहरू एकैचोटि दिनलाई आएको हो। र आज यति नै छोटो भ्लग बनाउँछु हो। आजलाई यति नै गरौँ होला, किनकि अलिकति बिजी छु दिउँसो। अन्त यति भन्दै बाई बाई, अर्को भिडियोमा फेरि भेटौँ ल। Till then bye bye, take care.